हस्, राम्रो पढेर आउनु ल। लु जानु। हेलो, के गर्दै हुनुहुन्छ हजुरहरू? म चाहिँ अब लागे साग र धनियाँ टिप्न हाम्रो करेसा बारीमा सुन्तला खाँदै, खोटाङको सुन्तला। करेसा बारीतिर रहेको छ मुला, कोपीहरू, लसुनहरू यत्रो यत्रो भइसक्यो। अब गोड्ने बेला हुन लाग्यो लागि। यहाँ प्याज रोपेको छौँ, यहाँ रायो साग, यहाँ चाइनिज साग सारेको छौँ। हेर्नु होला, हाम्रो धनियाँ यत्रो यत्रो भइसकेको छ। म चाहिँ अहिले धनियाँ अनि यो रायो साग अलिअलि पत्ता चटपटेको लागि टिप्नु पऱ्यो भनेर आएको छु। उहाँ चाइनिज साग हेर्नु होला, ठुल्ठुलो भइसकेको छ धेरै। अनि यहाँ रहेको छ हामीले उब्रेको प्याजको बिउ यहाँ रोपेको छौँ। अब टमाटरहरू पनि ठुलो ठुलो भइसकिसकेको छ, हेर्नु होला। म चाहिँ बाक्लो बाक्लो भएको धनियाँ टिपेर लानेछु। आफ्नै मेहनतले खनेर छरेर रोपेको आज धनियाँ टिप्नु मजा लागिरहेको छ मलाई। आफूले मेहनत गरेर खनेर दुःख गरेर। यहाँ कति धेरै झारहरू थियो, पन्साएर उता थुपारेको छौँ हामीले, उता यता पछाडिपट्टि थुप्रो थुपारेको छौँ। यति धेरै झोरघारी थियो। अहिले देख्न सक्नुहुनेछ कस्तो राम्रो छ, चिटिक्क बनायौँ हामीले चाहिँ। अनि म चाहिँ यति धनियाँ उखालिसकेँ। अब किन सबै उखालेर लानु, नाश हुन्छ, नाश हुन्छ, स्यासानो छ, त्यही भएर यति चाहिँ मैले लगेँ अब धनियाँ। अनि अब चाहिँ रहेको छ म साग पनि। अब साग सानै छ नि त अहिले, अनि त्यही भएर म चाहिँ सानो सानो साग टिप्छु, एउटा एउटा पत्ता लानुको लागि। ला उखालियो त ला। यो चाहिँ साग पक्लक्कै उखालिदिएँ, के गर्नु, यस्तै छ। म यति साग लान्छु, थोरै जानु छौँ चटपटे खानेर। मम्मीहरू चाहिँ अहिले पर मामाकोमा जानुभएको छ, एकछिनमा आउनुहुन्छ। अहिले भरे कतिखेर आउनुहुन्छ। अब म चाहिँ यति साग अनि यति धनियाँ लगेर जाँदैछु। बाई बाई मेरो करेसा बारी। म चाहिँ यहाँनिर रेडी हुँदैछ। म चाहिँ चाउचाउ पनि लिएर आइसकिसकेँ। यो चाहिँ चटपटे चाउचाउ अरे, यो लगाएपछि यस्तो मिठो हुन्छ। ढुङ्ग्री फुलाएको अरे, यो के खालको ढुङ्ग्री भएको, यस्तो पनि ढुङ्ग्री हुन्छ। ल, हाम्रो चाहिँ सादा सिम्पल चटपटे बनिसकेको छ। हाम्रो चाहिँ सादा सिम्पल चटपटे बनिसकेको छ। बजारको जस्तो त हुँदैन नि, त्यही पनि यसो ठिकठाकै हुन्छ। हेर्नु होला यहाँ हाम्रो ढुङ्ग्री। अनि यो चाहिँ अघि चाहिँ हामी खाजा खाने हो। हेर्नु होला चटपटे। अनि यो नखुलेको ढुङ्ग्री। म डह्रो होला भनेको त ठिकै रहेछ। हेलो बेबी, आइपुग्नु भयो? ए, कति पढ्नुभयो? हो, ल, गुड गर्ल हस्। अब आएर लुगा फेरेर के गर्ने? सानो राइट। म बनाइदिँदैछु, बनाइदिँदैछु। अनि ती माथिबाट झार्नुपर्छ घुमाएर, सानो घुमाएर, अनि तलतिरबाट स्वाट्ट।
सानो डटको सानो राइट।
तलसम्म। पाकिरहेको छ। यहाँ चाहिँ इच्छा बसिरहेको छ। के खाने अरे तिमी? हो, यो चाहिँ नानीको भक्का नि। के खाएको अरे यो भक्का? आज मात्र होला लास्ट दिन बाजेसँग, होइन? एक वर्षपछि भेट भएको, एकछिन छोड्नु मानेको छैन, होइन? ल, नातिनी बाजे। आमा।